यसको लागि डायमन्डको कुकर, कालो कुकर, नन स्टिक कुकरको लागि यो जनप्रतिनिधिले तान्नुहुनेछ। यसबाट तपाईँहरूको विश्वास होला। हाम्रो यही टोलमा, यो टोलमा पनि गरेको छ र मालो दिनुभयो। ल उहाँले प्रदान गरिदिइहाल्नु अध्यक्षज्यूलाई। भनौँ यो अस्तिको मात्रै फागुनमा हाम्रो यो नौलोपत ब्याडमिन्टन क्लब एक वर्ष पुरा गरेर यहाँ आएको छ। हामीले यो नौलोपत ब्याडमिन्टन क्लब गठन गरेर यहाँ भवन निर्माण गर्ने एउटा हामीले सपना देख्यौँ र यसै अनुसार हामी अगाडि बढ्यौँ र यसका लागि हाम्रा अध्यक्षज्यू दिपेन्द्र प्रकाश पराजुलीज्यूको यो खाली रहेको जग्गामा हामीले एउटा भवन बनायौँ। यो ब्याडमिन्टन त हुन्छ नै, खेल पनि हुन्छ, स्वास्थ्यको लागि पनि हुन्छ, देशको लागि पनि हुन्छ भन्ने अब उद्देश्यका साथ हामीले यो खेल मैदान निर्माण गर्ने अभियानमा लाग्यौँ र यो खेल मैदान र यो भवन निर्माण गर्दै गर्दाखेरि हामीलाई धेरै आर्थिक चाहिने हुनाले, हामीसँग आर्थिक स्रोत केही पनि नभएको हुनाले हामीले विभिन्न सरकारी कार्यालयहरू, वार्ड समितिहरू र नगरपालिका, त्यस्तै गरेर प्रदेशका विभिन्न हाम्रा यहाँबाट चुनिएर जानुभएका हामीले सभासदहरूसँग कुरा पनि गऱ्यौँ, तर हामीलाई आर्थिक सहयोग जुट्न सकेन। र जसोतसो हामीले हाम्रै आफ्नै गोजीबाट केही खर्च गरेर र सहयोगी मनहरूबाट केही रकम प्राप्त हुन्छ भने उहाँहरूबाट पनि रकम प्राप्त गरेर भए पनि बनाउनुपर्छ। यो एउटा बहुउद्देश्य भवन बनाउनुपर्छ। यसमा ब्याडमिन्टन मात्रै नरहेर अरू पनि कार्यक्रम गर्न मिल्ने गरी सानोतिनो बिहेबार, व्रतबन्ध, गुनियाचोली आदि पनि गर्न मिल्ने गरी त्यो डिजाइनमा हामीले यो भवन बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले सहयोगी मनहरूसँग सहयोगको लागि अपिल गर्यौँ र धेरैजनाले हामीलाई सहयोग गर्नुभएको छ र त्यही सहयोगको प्रतिफल हो अहिले तपाईँहरू जहाँ बसिरहनु भएको छ यो एउटा टहरा, यो टहराको मुनि अलिकति अहिले पानी आयो भने पनि ओत्तिने ठाउँ भइरहेको छ, माथि छाना लागेको छ, हाम्रो काम निरन्तर भइरहेको छ र यो गर्ने क्रममा पनि हाम्रो धेरै लगानीहरू भइरहेको छ। यो लगानी हुँदाखेरि हामीले लगानीको स्रोतहरू कसरी जुटाउने भन्दाखेरि यो नयाँ वर्षमा सबैमाझ एउटा उपहार कार्यक्रम पनि ल्याउँ र उपहार कार्यक्रममा हामीले सकेको राम्रो राम्रो उपहार पनि हामीलाई सहयोग गर्नुहुने, चिट्ठा काट्नुहुने महानुभावहरूले त्यो पनि प्राप्त गर्नुहुनेछ र त्यसबाट पनि केही रकम बचत भयो भने विशुद्ध यो क्लबको लागि केही आर्थिक सहयोग मिल्नेछ र त्यसबाट हामी केही कामहरू गर्न सक्छौँ। अलिकति भए पनि यो हाम्रो भवन निर्माणमा केही इँटाहरू भए पनि थप्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यो चिट्ठा कार्यक्रमलाई, यो उपहार कार्यक्रमलाई अगाडि बढाएका हौँ। त्यसै स्वरूप आज हाम्रो यो मजदुर दिवसको अवसरमा हामीले यो उपहार कार्यक्रम, हामी यहाँ यो चिट्ठा कार्यक्रमलाई यहाँहरूमाझ हामी आज आयोजना गरेर यहाँहरूमाझ यो उपहार कार्यक्रम सञ्चालन गर्दैछौँ र यो उपहार कार्यक्रम सञ्चालन गर्नुमा हाम्रा अत्यन्तै हितैषी मित्र, हामीलाई सधैँ यो क्लब दर्ता हुँदादेखि, दर्ता हुनुभन्दा अगाडिदेखि भनौँ, हामीलाई साथ सहयोग सल्लाह दिनुहुने हाम्रा मित्र गजेन्द्र कुमार मुखिया हामी साथ हुनुहुन्छ। उहाँ अहिले भिडियो लिँदै हुनुहुन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको पनि यो क्लबमा अत्यन्तै धेरै, हामी जति पनि यो क्लबमा काम गर्ने हाम्रा सदस्य महानुभावहरू हुनुहुन्छ त्योभन्दा पनि धेरै उहाँको पनि योगदान रहेको छ। म यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ सुरुदेखि नै हामीलाई सहयोग गरिरहनु भएको छ र उहाँले हामीलाई आर्थिक, भौतिक मात्रै नभएर नैतिक, त्यस्तै गरेर उहाँले यो हाम्रो सहयोग कार्यक्रमलाई विश्व सामु पुर्याउन, सबै हाम्रो शुभेच्छुकसम्म पुर्याउन विभिन्न भिडियोहरू बनाएर हाम्रो यो क्लब भवन निर्माणको विभिन्न चरणहरूको भिडियोहरू बनाएर उहाँले विभिन्न ठाउँमा पोस्टहरू गरिदिनुहुन्छ। उहाँको आफ्नै युट्युब च्यानल पनि रहेको छ, त्यसमार्फत पनि हामीलाई भिडियोहरू बनाएर पोस्ट गरिदिनुहुन्छ। त्यसबाट पनि हामीलाई यो सहयोगको लागि धेरै सहयोगहरू सहयोगी हातहरूसम्म पुग्न सहज भएको छ र त्यसै गरी सहज मात्रै होइन, त्यसमार्फत हामीलाई सहयोगहरू पनि प्राप्त भइरहेको छ। र यो नितान्त हाम्रो यो सुरुवाती दिनहरूमा हामीलाई एकदमै आर्थिक आवश्यकता भएको हुनाले पनि हामीले यो काम गर्नको लागि पनि थोरै भए पनि 1-2 हजार बचत हुन्छ भने पनि हामीले यो कार्यक्रम सञ्चालन गरौँ भन्ने उद्देश्यको साथ हामीले यो आजको यो हाम्रो उपहार कार्यक्रम सञ्चालन गर्दैछौँ। यहाँ साथीहरू यो हामीसँग यो उपहार कार्यक्रमको यो हामीले चिट्ठाको लागि काटिएको अर्धकट्टी सबै व्यवस्थापन गरिराख्नु भएको छ। उहाँहरूले काटेर एउटा यो बाल्टीमा लगाइराख्नु भएको छ। हुन त यहाँ हामीले यो बाल्टीमा लगाइराख्दाखेरि राम्रो नघोलिएला र यो हाम्रो अर्धकट्टीहरू चाहिँ राम्रोसँग नहोला भन्ने शङ्का उपशङ्काहरू पनि आएको छ। तर हामी विश्वास त दिलाउन चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ। हामी त्यसलाई राम्ररी घोल्नेछौँ र यसले बन्द गरेर, यो कार्टुनले बन्द गरेर, त्यो बाल्टीलाई कार्टुनले बन्द गरेर तपाईँहरूमध्ये पनि कोही इच्छुक हुनुहुन्छ त्यसलाई घोल्न र चिट्ठा निकाल्न इच्छुक हुनुहुन्छ भने भरे हामी भन्छौँ, तपाईँहरू हात उठाएर आएर त्यसलाई चाहिँ घोलेर चिट्ठा निकाल्न सक्नुहुनेछ। यसले छोपेर हल्लाएर हातले पनि घोलिसके पछाडि हामीले यो कपडाले त्यो बाल्टीको मुख बन्द गर्नेछौँ, माथिबाट त्यसलाई देखिने छैन। र यो कपडाभित्रबाट हात छिराएर एउटा मात्रै त्यसमा भएको अर्धकटी निकाल्नु पर्नेछ, एउटा मात्रै। यदि दुईटा निकाल्नु भयो भने त्यो रद्द हुनेछ, त्यो फेरि त्यहीँभित्र हालिनेछ, फेरि घोलिनेछ र अनि फेरि निकालिनेछ। एउटा मात्रै निकालेपछि हामीले त्यो अर्धकटीमा तपाईँहरूले लिनुभएको टिकटको नाम लेखेका छौँ र फोन नम्बर लेखेका छौँ। त्यहाँ नाम वाचन गरिनेछ, पढिनेछ र त्यो फोनमा तत्कालै फोन गरिहालिनेछ। फोन उठ्यो भने तपाईँहरूलाई तपाईँको यो चिट्ठा परेको छ, यो उपहार परेको छ, लिन आउनुहोला भनिनेछ। तपाईँहरूमध्ये हामी यहीँ कहाँ पऱ्यो भने यहीँ नै हामी त्यो वितरण गरिहाल्नेछौँ, तपाईँहरूलाई हस्तान्तरण गरिहाल्नेछौँ। यदि यहाँ छैन भने फोन गरेर जानकारी दिइनेछ। आजै आउन सक्नुभयो आजै दिइनेछ, नत्र भोलि आउन सक्नुभयो भने भोलि दिइनेछ। यसै गरेर हामीसँग जम्मा 8वटा छ उपहार, 8 चोटि मात्रै तानिनेछ। 8 चोटिमा जसको नाम निस्क्यो उहाँहरूले पाउनुभयो, बाँकी कुरा त्यहीँभित्र रहनेछ र त्यसलाई हामीले व्यवस्थापन गरेर एक ठाउँमा लगेर त्यसलाई व्यवस्थापन गरेर एउटा प्लास्टिकमा लाएर त्यसलाई के गर्नुपर्ने हो, नष्ट गर्नुपर्ने होला, त्यसो गर्नेछौँ। र तपाईँहरूलाई चाहिँ शङ्का लाग्छ भने तपाईँहरूले बाल्टी चेक गर्न सक्नुहुनेछ, घोल्न सक्नुहुनेछ। र यहाँ जानकारी गराउँदै हुनुहुन्छ। अब हामीले छापेकोमा 3वटा टिकट मात्रै बाँकी रहेको छ। कसैजना हुनुहुन्छ भने अब बाल्टीमा पसिसकेको छ, तपाईँहरूको भाग्य अहिले काटेकोमा पनि चम्किन सक्छ, पहिला काटेकोमा पनि चम्किन सक्छ। र यो मैले यहाँहरूलाई भन्दै थिएँ, यो हाम्रो चिट्ठाको उपहारको प्रक्रिया चाहिँ सुरुमा निकाल्नेले पहिलो यो एउटा कुकर पाउनुहुनेछ, जसको नाम निस्किन्छ उहाँले। त्यो निस्किसकेपछि म यहाँबाट वाचन गर्नेछु र एकजना साथीलाई त्यो दिनेछु, उहाँले तत्कालै फोन गर्नुहुनेछ। र दोस्रो चोटिकोले पनि यही कुकर पाउने हो, तेस्रोले पनि यही, चौथोले पनि यही, चारवटा हामीले यो चाहिँ सान्त्वना भनेर राखेछौँ। उहाँलाई टिकट काटेको परेछ है भन्ने। यो चारवटा कुकर सिद्धिसकेपछि हामीलाई जहाँबाट हामीले सामान किनेका थियौँ उहाँले मेरो दोकानको नाममा पनि एउटा चाहिँ दिइदिनु होला, विशेष उपहार भनेर हामीलाई यो आइरन दिनुभएको छ। त्यो दोकान हो महालक्ष्मी स्टोर, धरान 9, पुतली लाइन। त्यहाँबाट हामीले सबै सामान किनेका थियौँ। उहाँले उसको दोकानको नाममा अब उहाँले दिइराख्नु भएपछि मैले यो पनि भन्नै पर्ने हुन्छ, तपाईँहरू पनि इलेक्ट्रिक सामान किन्न चाहनुहुन्छ भने तपाईँहरू पनि यो दोकानमा जान पनि सक्नुहुनेछ। र यो चाहिँ विशेष उपहार हुनेछ, यो थप उपहार हो, यो हामीले हाम्रो तर्फबाट दिएको होइन, यो चाहिँ दोकानले दिएको हो। र यस पछाडि भने हाम्रो तेस्रो पुरस्कारको चिट्ठा तानिनेछ र जसको आउँछ त्यसले पाउनेछ यो कुलर। उहाँले यो कुलर पाउनु बित्तिकै उहाँलाई हामी फोन गर्नेछौँ, उहाँले आएर नामले लिएर बोकेर जानुहुन्छ। र दोस्रोमा त्यस पछाडि आउँछ दोस्रो।
तिनटा बाँकी छ। प्राइज अब खोल्दैछ है, लाइभ हुँदैछ, लाइभ हुँदैछ, अहिले खोलिसकेको छैन।
हजुर, यहाँ अहिले पनि टिकट काटिरहेको छ। यहाँ हामीसँग तिनवटा मात्रै बाँकी छ जम्मा।
अनि त्यहाँदेखि दोस्रोको तानेको छ। दोस्रो भनेको यो टिभी हो, 32 इन्चको टिभी, त्यो पाउनुहुन्छ। यसलाई लगेर जानु होला, लगेर समाचार हेर्नु होला, अहिलेको विभिन्न गीत सङ्गीतहरू पनि हेर्नु होला, त्यो हेर्नु नै हुनेछ। मैले त्यसलाई भने। र हाम्रो आजको आकर्षण यो गर्मी चढ्दै गरेको मौसममा, यो 82 सालको गर्मी चढ्दै गरेको मौसममा पहिलो रहेको छ। हजुर, र यहाँ हाम्रो अर्को पनि कुरा आयो र पहिलो पुरस्कार रहेको छ यो हाम्रो रेफ्रिजरेटर फ्रिज। फ्रिज चाहिँ तपाईँहरूले यो 180 लिटरको फ्रिज पाउनुहुनेछ र त्यो चाहिँ आजको पहिलो पुरस्कार हुनेछ। अनि यहाँ आयो यो भोलिँदैन कि भन्ने कुरा आएको हुनाले अब हामीले बिकिसकेको टिकट सबै अर्धकट्टी काटेर यो हाम्रो निलो बाल्टीमा लगाइसकेका छौँ। जति मन लाग्छ त्यति जेलसम्म हामी बोल्नेछौँ। र यो चाहिँ एकदमै हाम्रो काहीँ कतै कसै गरे पनि हामीले यसमा छल कपट गर्ने छैनौँ। तपाईँहरूले प्रत्यक्ष देख्नुहुनेछ र त्यो सबैले तपाईँहरू जो कोही पनि आएर यसमा घोल्न सक्नुहुनेछ, सबै आएर घोल्न सक्नुहुनेछ। र यहाँ हाम्रो अध्यक्षज्यूले दुई नाममा लिँदै हुनुहुन्छ दुईवटा टिकट र हाम्रो सबै टिकट बिक्री भइसकेको छ। अब भने अध्यक्षज्यूले आफ्नै नाम र नम्बर यो फेरि यहाँ एउटा जानकारी पनि गरिहालेँ। यो हामीले यो हाम्रो नौलोपत ब्याडमिन्टन क्लबलाई अलिकति सहायता होस् भन्ने हिसाबले पनि यो तपाईँहरूले प्रत्यक्ष हेर्नु होला। फेरि घटाएर फेरि घोलिँदा पनि हुन्छ, तपाईँहरूले चाहनुभयो भने फेरि घोटाएर फेरि घोल्ने भन्नुभयो भने त्यो पनि हुन्छ। र यो एकदमै तपाईँहरूको आँखाको सामु, किनभने हामीले यो यसमा काहीँ छल कपट छलछाल गर्ने होइन। तपाईँहरूले त्यो टिकट तल मुनिबाट निकाल्न पनि सक्नुहुन्छ, माथिबाट निकाल्न पनि सक्नुहुन्छ। र तपाईँहरूको यसो गरेर त्यहाँभित्र फेरि हात लाएर पनि घोल्नु होला, हात लाएर पनि घोल्नु होला, हो त्यसरी पनि घोल्नु होला, हो त्यसरी पनि घोल्नु होला, पटक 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 घोल्नु होला, हो त्यसरी पटक पटक घोलिनेछ। र त्यसो भएपछि त्यो टालेको चिठा मलाई दिनु होला, म त्यसको नाम यहाँबाट वाचन गरेर सुनाउँछु र हाम्रो साथी कसैलाई त्यो फोन नम्बर फोन गर्नको लागि म काहीँ कतै यसमा कतै पनि शङ्का गर्ने ठाउँ नरहोस्, अब कपडाले छोडिदिनु होला। र तपाईँहरूमध्ये सान्त्वना पुरस्कार त्यसको लागि चाहिँ म यहाँ हाम्रै अतिथिको आसन ग्रहण गरेर आउनुहुने म रोशकुमारी श्रेष्ठलाई पहिलोचोटि त्यो टालिदिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरू यसलाई नफेरिकन हात मात्रै छिराएर एउटा मात्रै निकालिदिनु होला। यो सान्त्वनाको लागि हात छिराएर भित्र छिराउनुहोस्, बाहिर एउटा निकाल्नुहोस्, जताबाट निकाले पनि एउटा निकालिदिनुहोस्। तपाईँहरू मध्ये कसैलाई इच्छा छ भने तपाईँहरू पनि हामी निकाल्ने भन्नु पनि सक्नुहुनेछ, त्यसलाई पनि हामी मान्यता दिनेछौँ, किनभने यो एकदमै फेयर हुनेछ। यसको लागि डायमन्डको कुकर, कालो कुकर, ट्रेनिङ गरेको ननस्टिक कुकरको लागि, यो सान्त्वना पुरस्कारको लागि ल निकालिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। भित्र हात छिराएर, हजुर नहेरिकन भित्र हात मात्रै छिराएर एउटा मात्रै निकालिदिनु होला। एउटा अब यता दिनु होला, म नाम वाचन गरेर सुनाउनेछु र यहाँ फोनको लागि म दिइहाल्नेछु। यो रहेको छ दिनेश कुमार राई, कमल 5 झापा, झापाको मान्छे यो चाहिँ। फोन गरिदिनको लागि म कोही त हुनुहुन्छ हुनुहुन्न झापाबाट, यो फोन गरिदिइहाल्नुहुन्छ। यो रहेको छ 98 16 99 92 55, यो फोन गइहाल्नेछ। टिकट नम्बर छ 227, 227 को सान्त्वना पुरस्कार। यो यहाँ हाम्रो सुमन अबको पुरस्कार पनि सान्त्वनै रहेको छ। यो अबको पनि फेरि पनि हो, यो चारवटा छ, अलिक यता उतापट्टि झऱ्यो, एउटा टिकट निकालिदिनको लागि म अनुरोध गर्दछु। त्यो यसको लागि यो हजुर, यो हाम्रो पहिलो 227 नम्बरको उहाँ जित्नुहुने उहाँले फोन उठाइसक्नु भएको छ, उहाँले हामीलाई सम्पर्क गर्नुहुनेछ। र दोस्रो पनि आइसकेको छ,
विमला राणा, विमल राणा, धरान 15।
विमल राणा, धरान 15। विमल राणा, उहाँको टिकट नम्बर छ 521 र फोन नम्बर छ 9817 30।
टिकट नम्बर भन्ने ल,
जो पनि हुनुहुन्छ विमल राणा, विमल राणालाई पनि फोन जाँदैछ।
यहाँ नाम लेखिदिइहाल्नु त।
यहाँ उहाँको नाम लेखिदिइहालौँ,
ल, विमल राणालाई लेखिदिइहाल्नु। हो
यो विमल राणा। त्यसलाई फेरि पनि भइदिनु होला अर्को पुरस्कार। अब फेरि माथि राखिदिनको लागि हार्दिक अनुरोध गर्छु। हजुर, अब फेरि पनि भेटिसकेको छ, अझै पनि जिताउँदैन भने भोलिदिनु होला। हजुर, यो एउटा निकालिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो तेस्रो हाम्रो सान्त्वना पनि फोन लागिसकेको छ, उहाँले पनि यहाँ आउने भनिसक्नु भएको छ। उहाँले अर्को निस्किँदैछ र अर्को आयो, अर्को कुलरको लागि। ल, अर्को आयो Sunita Limbu.
Sunita
Phone number, Sunita Limbu भनेको फेरि दुईजना पनि हुनसक्छ। धरान 15, ticket number 4 र 9827।
phone number,
ल, हाम्रो नजिकै परेछ। ल, उहाँ आइहाल्नुहुनेछ।
राजा भन्दै थियो।
पेपर पाएको छ, उहाँलाई फोन गरेर हामी जानकारी गराइहाल्छौँ। यो हाम्रो नजिकै परेछ, सुनिता लिम्बू 04, यहाँ लेखिहालौँ
होइन, 04 हो यो।
र अब भने सुनिता लिम्बू हाम्रै छिमेकीमा परेको छ। यसरी हेर्नुहोस्, एउटा टिकट काट्दाखेरि पनि यसरी पर्न सक्छ है।
4 नम्बरमै पर्यो।
4 नम्बरको टिकटमा पर्यो। र अब भने म यो अन्तिम सान्त्वना पुरस्कारको यो चिट्ठा निकालिदिनु होला म हाम्रो अतिथिबाट नै भने उहाँ हुनुहुन्छ विष्णु बहादुर कटुवालज्यू, उहाँले पनि।
एउटा मात्रै
र अर्को आइसकेको छ सान्त्वना, अर्को सान्त्वना आइसकेको छ सविता नेउपाने, धरान 11, 419। त्यहाँ लेखिदिनु होला 419, टिकट नम्बर 419, सविता नेउपाने। फोन नम्बर रहेको छ 980। उहाँ फोन जाँदैछ। अब सविता नेउपाने सञ्चालन भएको यो 2082 सालको उपहार कार्यक्रममा तपाईँले सान्त्वना पुरस्कार पाउनु भएको छ।
यो अहिले लिन आउनु पर्ने कि भोलि आउनु?
अहिले आउनु भएको भए झन् राम्रो हुन्थ्यो।
अहिले आउनुभयो भने एकदमै राम्रो।
हो,
हो,
हजुर हजुर,
निकै यस्तो छ त। तपाईँहरूको कहाँनिर पो हो यो कार्यक्रम?
स्विमिङ पुल
स्विमिङ पुल, नौलोपथ स्विमिङ पुल
ठ्याक्क देख्नुहुन्छ।
स्विमिङ पुल धरान कति
15।
15।
हुन्छ है?
हजुर, सिद्धकालीदेखि भित्र।
यही नम्बरमा फोन गर्नु न आएर।
हुन्छ, म यहाँ कुरा गरेँ हेर्छु ल।
हस्
हुन्छ हुन्छ हुन्छ, ल हुन्छ, धन्यवाद धन्यवाद। ल, उहाँले भयो भने अहिले नै लिन आउनुहुनेछ उहाँले। अब भने महालक्ष्मी स्टोर धरान 9 पुतली लाइनबाट यो चाहिँ विशेष उपहार हो। यो हाम्रो चिट्ठामा थिएन, यो एकजना भाग्यशालीले यो पनि पाउनुहुनेछ। यो महालक्ष्मी स्टोरबाट प्राप्त भएको छ। यो त्यो दोकानले उहाँ। त्यस पछाडि भने हामी जानेछौँ यो कुलरमा, त्यस पछाडि जानेछौँ टिभीमा, अनि अन्तिममा फ्रिज। तपाईँहरू भने अब एकदमै मलाई पर्छ कि भनेर बस्नु होला होइन? उहाँले मजाले भन्दै हुनुहुन्छ, एउटा निकालिदिनु होला यो आइरनको लागि। को आयो हेरौँ त, जेबी
जेबी
98 422। हाम्रो उमाध्यक्षज्यू पर्नुभएछ। ल हेर्नुहोस्, ल उहाँलाई प्रदान गरिदिइहाल्नु हुने भने म अवश्य उहाँमा अनुरोध गर्नेछु। ल हेर्नुहोस्, ल ल ल ल ल ल आइरन अब भोलिदेखि चटक्क परेको लुगा लाउनु हुनेछ। ल ल ल ल हामी परिसकेको छ, हेर्नुहोस्, यसरी पनि गर्न सक्छ। ल एकदमै त्यहाँभित्र परिरहेको छ।
र हजुर यहाँ हामी बिच अब क्यामेरा निकालिदिनको लागि मैले अनुरोध गरेँ। यो कुलर हो, यो हेर्नुहोस् हेर्नुहोस्, ब्रान्ड न्यू कुलर कस्तो नपर्ने हो। यहाँ हेर्नुहोस् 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 कुलर, यो तेस्रो ल आउँदैछ ज्ञानेन्द्र कुँवर, धरान 15। को हुनुहुन्छ ज्ञानेन्द्र कुँवर? टिकट नम्बर छ 54, फोन नम्बर छ 98। यहाँ फेरि आउँदैछ ल, उहाँको बाँकी आउँदैछ हामीलाई। ज्ञानेन्द्र कुँवर यहाँ नजिकै परे जस्तो छ। यहाँ नजिकै परेछ हाम्रो एकछिन।
नाम पनि लेख है त्यहाँ।
हजुर ज्ञानेन्द्र कुँवरज्यू।
ज्ञानेन्द्रको बाबा बोल्दैछु, भन्नु न के पर्यो?
ए हजुर हजुर, तपाईँ बाबा बोल्दै हुनुहुन्छ भने तपाईँले छोराको नाममा काट्नु भएको यो नौलोपत ब्याडमिन्टन क्लबबाट सञ्चालित 2082 सालको नयाँ वर्षको उपहार कार्यक्रममा तपाईँलाई तेस्रो पुरस्कार परेको छ। कुलर परेको छ। तपाईँ अहिले नै लिन आउन सक्नुहुनेछ। यो हाम्रो निर्माणाधीन यो निर्माण भइरहेको भवनमा हामी यहीँ लाइभ गरिरहेका छौँ।
कुकर परेको हो त्यहाँ कुकर?
होइन, कुलर कुकर भन्दा ठुलो कुलर परेको छ। तपाईँलाई एकदमै धेरै धेरै बधाई छ। तपाईँ आउन सक्नुहुन्छ। आउनुहुन्छ सर?
नजिकै त हो ती।
हस् हस्, म छोरालाई नै पठाइदिन्छु ल।
हुन्छ हुन्छ, हामी यहाँ हामीले कार्यक्रम गरिरहेका छौँ, तपाईँले आएर सम्पर्क गरिदिनु होला है। हुन्छ
हस् हस् सर।
हुन्छ ल, तपाईँले आउनुभए पनि राम्रो हुन्थ्यो, किनभने कुलर अलिकति ठुलो थियो। काट्नुभयो। हजुर, उहाँले छोरालाई नै पठाइदिन्छु है भन्नुभएको। अतिथिबाट नभएर अन्तिममा हामी फेरि अतिथिलाई प्रथम चाहिँ तान्न लानेछौँ। तपाईँहरूमध्ये कसैले यो दोस्रो तानिदिनु होला। को तान्न चाहनुहुन्छ? दोस्रो पुरस्कार को तान्न चाहनुहुन्छ? ल आउनु। ल उहाँले बडा ठुलो गरेर तान्दै हुनुहुन्छ, कोहीलाई तानिदिनु होला दोस्रो पुरस्कार यो।
32 इन्चीको टेलिभिजन।
ल घोरगाई गरेर तान्नु होला।
नम्बर टिकट नम्बर के छ?
यो छ
टङ्क
सायद टङ्क प्रसाद नेउपाने होला, टङ्क प्रसाद नेउपाने होला, धरान 14। उहाँले काट्नु भएको रहेछ हाम्रो डाक्टर टङ्क, उहाँको परेछ। ल उहाँ ल हजुर, उहाँ त ल ल ल हजुर हजुर, उहाँले काट्नु भएको हाम्रो डाक्टर टङ्क प्रसाद नेउपाने। उहाँले उहाँ यहाँ फोन लाउँदै हुनुहुन्छ, तपाईँले कुरा गरिदिनुहोस्। हाम्रा अध्यक्षज्यू अनि हाम्रा झरना मुखियाज्यूले यो प्रदान गरिदिनु होला पनि म हार्दिक अनुरोध गर्दछु। सबैले फोटो खिचिदिनु होला र तपाईँ अगाडि स्टेजमा लिएर गइदिनु होला पनि म हार्दिक अनुरोध गर्दछु। छोरालाई लिएर गइदिनु होला, उहाँ त सक्नुहुन्न होला। ल हजुर हजुर, ए छोराको नाममा परेको। ल हेर्नुहोस् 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 हेर्नुहोस्, भाग्य भनेको यसरी आउँछ। ल हेर्नुहोस् त, ल ल सबैले ल यसो दिए जस्तो गर्नु। ताली बजाएर उहाँलाई धन्यवाद भनिदिनु हुन पनि, बधाई भनिदिनु हुन पनि हार्दिक अनुरोध। ल हेर्नुहोस्, ल उहाँभन्दा ठुलो उहाँले पाउनु भएको छ। ल लिँदै हुनुहुन्छ सान्त्वना पुरस्कार सुनिता लिम्बूज्यू। हाम्रो यही टोलमा, यो टोलमा पनि परेको छ र उहाँले दिनुभयो पुरस्कार र उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि। पुरस्कार तानिनेछ। प्रथम कसले पाउनुहुनेछ? सबैले मैले पाउँ भन्ने त सबै पनि छ होला, चाहना होला, र हामीमध्ये एकजनाले पाउनेछौँ यो प्रथम पुरस्कार। र अब भने प्रथम पुरस्कार यो।
हजुर, हाम्रो यो चिट्ठा घुमिसकेको छ, एकदमै मजाले घुमिसकेको छ। तपाईँहरूको आँखा सामुने छ, सबैले हेरिराख्नु भएको छ। अब यो कपडाले बन्द पनि भइसकेको छ। अब तान्नुहुनेछ, जनप्रतिनिधिले तान्नुहुनेछ। यसमा तपाईँहरूको विश्वास होला भनेर पनि हामीले जनप्रतिनिधिलाई हामीले प्रथम पुरस्कार तान्न लाउँदैछौँ। कृपया तानिदिनु होला। र अब आउँदैछ फ्रिज आउँदैछ, त्यो ध्यान आफ्नो निस्किँदैछ। हेर्नुहोस् है, मेरो आमालाई हेर्नुहोस्, हेर्नुहोस्, अब उत्तानो बल्टिँदैछ, फ्रिज उत्तानो, हेर्नुहोस् है, फ्रिज उत्तानो बल्टिँदैछ। 432, 432। यो नाम त त्यति राम्रो बुझिएको छैन।
फोन नम्बर छ मिले मिले मिलन नेपाल।
सम्भवतः यो नाम छैन, जे 432 र फोन नम्बर रहेको छ 98 63 90
सूर्यको लाइनमा परे जस्तो छ त।
7 11 4। यो हेरौँ है।
फोन लाए, फोन लाए, फोन लाए।
हजुर, यहाँ फोन लाग्दैछ। धरान 11
मिलन हौ, यहाँ आइहाल्छ नि नाम,
मिलन मगर जस्तो पनि देखिन्छ।
यहाँ नाम आउँछ, यहाँ ट्रुकलरले बताउँछ होला।
हजुर, होइन, ठिक छ, फोन नम्बर स्पष्ट छ, फोन नम्बर स्पष्ट भएपछि भइहाल्छ।
फोन नम्बर ठिक छ,
हजुर, यहाँ फोन लागिरहेको छ।
मिलन हो कि क्या हो?
मिलन नेपाल। हेलो हजुर,
हेलो,
पहिला म पहिला बुझ्छु ल। हेलो
एकैछिन
कट हो
फेरि लाउनुहोस्।
डाक्टर अक्षर चाहिँ क्याम्पबाटै ल्याउनु पर्ने हो पढ्ने मान्छे।
नेपाल होला हौ यो,
नेपाली।
नेपाल हो कि के हो?
नेपालै जस्तो देखिन्छ।
हजुर हेलो हेलो
मगर जस्तो पनि छ त।
ल खै म फोन लाउँछु मेरोबाट।
नेपालै हो।
ए हजुर, यो हजुर यो हजुरको नाम के पो हजुर?
शुभ नाम तुम्हारको नाम पहिले नाम के हो?
हेलो
खै म यहाँबाट
कटेको कटेको त
98 98 98 63 63 9
90 7114।
98 63 90 71 14 होइन?
कटिहाल्छ अब हुन्छ।
हेलो हजुर, को बोल्नुभयो होला?
म थाक्पा।
हजुर
थाक्पा।
हजुर, यो मिलन कि के नेपाल भन्ने चाहिँ को हुनुहुन्छ?
नेपाल कि मगर हो?
म श्रीमती हो।
ए, मिलन नेपाल हो।
हजुर।
धरान 11
हजुर, धरान 11।
हजुर हजुर।
हजुर, हजुरहरूले यो नौलो पथ ब्याडमिन्टन क्लबले यो चिट्ठा कार्यक्रम, उपहार कार्यक्रम गरेको थियो, त्यसमा चिट्ठा काट्नु भएको रहेछ। तपाईँहरूले पहिलो पुरस्कार पाउनु भएको छ, बधाई छ।
फ्री
हेलो,
हजुर।
तपाईँहरूले प्रथम पुरस्कार पाउनु भएको छ फ्रिज, सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
हजुर, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको टिकट नम्बर रहेको छ 432। तपाईँसँग टिकट होला?
खै मलाई त थाहा छैन।
लो उहाँलाई सम्पर्क गर्न
मिलन नेपाल भन्ने हजुरको श्रीमान है।
हजुर
लगाइदिनु न।
हजुर, तपाईँ सक्नुहुन्छ भने सम्पर्क गर्नको लागि हामी अनुरोध गर्छौँ। यो हो नौलो पथ भनेको यो स्विमिङ पुल छ नि तल।
हजुर।
हजुर, यो स्विमिङ पुलमा अहिले यो उपहार कार्यक्रमको चिट्ठा खोलिसकेको छ होइन? तपाईँ हुँदै हुन्छ।
घर कहाँनिर अरे?
धरान 11 भनेको छ। तपाईँको धरान 11 कुन चोकको छेउमा?
हिमालय छु।
हिमालय चोकको छेउमा है।
हजुर।
हजुर, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है। मिलन नेपाल तपाईँको पहिलो पुरस्कार 180 लिटरको फ्रिज परेको छ है तपाईँलाई।
हुन्छ।
हुन्छ, त्यसो भनिदिनुहोस् न है, अनि हामीलाई सम्पर्क गर्नुहोला।
हुन्छ सर।
अहिले आउन सक्नुहुन्छ होला?
अहिले त बाहिर जानुभएको छ।
ए, बाहिर जानुभएछ। हुन्छ, उहाँले कुन नम्बर बोक्नु भएको छ भने हामीलाई भन्न सक्नुहुन्छ?
उहाँको यही हो।
ए, उहाँले कुनै पनि फोन नम्बर बोक्नु भएको छैन?
हजुर।
हुन्छ, तपाईँले भेट्नुभयो भने अर्धघटी लिएर यहाँ हामीले यही नम्बरमा सम्पर्क गरेर आउनु होला नि। तपाईँलाई 180 लिटरको फ्रिज परेको छ है।
हस् हुन्छ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँले फोन उठाउनु भएको छ र उहाँलाई परेको छ धरान 11मा परेको छ फ्रिज र आजको प्रथम पुरस्कार फ्रिज चाहिँ धरान 11मा मिलन नेपालज्यूलाई पर्नु भएको छ र यो हामीसँग रहनेछ। उहाँले अर्धघटी लिएर आएर आज आउनु सक्नुहुन्न अरे, बाहिर जानुभएको छ अरे, भोलितिर आएर हामीसँग सम्पर्क गरेर यो पुरस्कार लिएर जानुहुनेछ। र यो यसको साथै अब हामी यो अलिकति औपचारिकतातिर जाउँ र यो समग्र रूपमा यो कार्यक्रममा धन्यवाद सहित हाम्रो अध्यक्षले यो आजको हाम्रो उपहार कार्यक्रमलाई चाहिँ अन्त्य गरिदिनको लागि, विसर्जन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
को के नाम? मिलन नेपाल, मिलन नेपाल धरान 11लाई प्रथम पुरस्कार परेको छ है। ल, आज हाम्रो यो नौलोपथ ब्याडमिन्टन क्लबले आयोजना गरेको यो उपहार कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पदाधिकारी साथीहरू, त्यस्तै हाम्रा धरान उपमहानगरपालिकाका न्यायिक परिषदका सदस्य, वडा सदस्यज्यू, त्यस्तै मैना बहादुर लिम्बू हाम्रा सदस्य, वृद्ध सदस्य, सम्पूर्ण यहाँ पाल्नुहुने छर छिमेकी दाजुभाइ दिदी बहिनी, त्यस्तै हामीलाई हाम्रो क्लबमा सुरुदेखि नै एकदम पत्रकारिताको हिसाबले हाम्रो भाइ पोखरेल भाइज्यूलाई पनि विशेष पौडेल भाइ गोपाल पौडेलज्यू भाइलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त आज हामीले यस उपहार कार्यक्रम को आयोजना किन गर्यौँ त, किन गर्यौँ भन्दाखेरि हामीले यो नौलोपथ ब्याडमिन्टन क्लबको यो हललाई हामीले वृहत रूप दिनको लागि हाम्रो के अरे बजेट अलिकति कम भएकोले गर्दाखेरि यसलाई केही दुईटा इँटा भए पनि थप्न सकिन्छ। अलिअलि रकम के अरे हामीलाई आइपरेको रकम उपलब्ध हुन्छ भनेर हामीले थोरै थोरै 250 250 रुपियाँको दरले वडा सबै हाम्रो वडा नम्बर 15 का साथीहरू, त्यस्तै हामीलाई सहयोग गर्ने हुने हाम्रो गजेन्द्र दाईले सुरुदेखि नै हामीलाई सहयोग गर्नुभएको छ। उहाँले पनि अलिअलि हामीलाई टिकटहरू बिक्री वितरण गर्न सहयोग गर्नुभएको थियो। हामीले जम्मा 800 देखि 850वटा मात्रै टिकट छापेका थियौँ। त्यो टिकट हामीले सम्पूर्ण बिक्री गरेर हामी सदस्य पदाधिकारी साथीहरूले पनि साँच्चै नै भन्नुहुन्छ भने अब मैले नै कति 150वटा बिक्री गरेकोमा मैले आफूले नै 30वटा 20वटा 25वटा जति मैले आफ्नै परिवार इष्टमित्र साथीभाइहरूको नाममा मैले आफूले काटेको थिएँ होइन। त्यस्तै आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै अहिले उपहारमा परेको साथीहरूले उपहार लिनलाई छिटोभन्दा छिटो आइदिनु होला। अहिले कति साथीहरूले त उपहार कार्यक्रम लिएर जानुभएको छ। हाम्रो मुख्य उद्देश्य भनेको यो नौलोपथ ब्याडमिन्टन क्लबलाई बृहत रूप दिनको लागि हामीले सुरुदेखि यसको मैले हिस्ट्री हजुरहरूलाई पहिला पनि मैले वाचन गरेको थिएँ। हामीले यसलाई सुरुमा साथीभाइ हामी यही टोलवासीको साथीहरू 8-9 जना भएर यसलाई यसो गर्नुपर्छ, यो जग्गा चाहिँ यो मेरै हो होइन, यो घर पछाडिको बहालमा हामीले लिएर यसो गरौँ है भनेर वडा हाम्रा साथीभाइले सहयोग गरेकोले हामीले सर्वप्रथम त 9 जनाबाट मात्र यो शुभारम्भ गरेका थियौँ। त्यतिखेर हामीले के भनेका थियौँ भने अब हामीले यो सोचेको पनि थिएन यस्तो हल बन्छ होला भनेर। हामीले त इन ग्राउन्ड खेल्नको लागि होइन, हामीले त आउटडोर खेल्नको लागि हामीले के अरे पहिला सुरुमा हामीले त्यसो गरेर यो कार्यक्रमलाई उ गरेका थियौँ। हुँदै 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 बृहत रूप हुँदै हुँदै गयो। एकमा सबै सहयोगी हातहरूलाई हामीले भन्यौँ, हामीले नगरपालिकामा पनि यसको केही सहयोग हुन्छ भनेर हामीले सोच गरेका थियौँ, तर त्यो नभएको कारणले हामीलाई अहिले यो व्यक्तिगत जग्गामा चाहिँ नेपाल सरकारले लगानी नगर्ने रहेछ भन्ने कुरा अवगत भएकोले गर्दाखेरि हामीले विदेशमा रहने साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीलाई बेसीमा हामीलाई 1,11,000देखि 5,000सम्म सहयोग आएको छ होइन। त्यसले गर्दा हामीले यो अस्ति हामीले साधारण सभा पनि गरिसकेका छौँ। 2-3 महिना अगाडि हामीले बृहत रूपमा साधारण सभा गरेर कार्य समिति गठन गरेर हामीले पदाधिकारीहरूको पनि चयन गरिसकेका छौँ। अब यसलाई मूर्त रूप दिनको लागि हामीलाई आर्थिक गतिविधिमा केही हेल्प हुन्छ भनेर हामीले दाजु, साथी भाइ, इष्टमित्र गजेन्द्र हाम्रो सरलाई पनि हामीले सल्लाह मागेकोले गर्दाखेरि एकचोटि यसो गरौँ न त, यो कार्यक्रम गर्दाखेरि पनि हामीलाई केही राहत हुन्छ। जस्तो उदाहरणको लागि अहिले हामीले यो इँटा मात्रै यहाँनिर तपाईँको कम्तीमा पनि यहाँ 5,000 इँटा त लागि पो सकेको छ जस्तो लाग्छ मलाई अनुमान होइन। अझै पनि हामीलाई इँटा यहाँ 2,000 इँटा चाहिएको छ। हामीले 5,000 इँटाको त यहाँ रकम दिन नै बाँकी छ होइन। 5,000 इँटाको रकम दिनै बाँकी छ, 2,000 इँटा अझै थप्नुपर्ने छ, मिस्त्रीको पैसाहरू दिन बाँकी नै छ। यसले गर्दाखेरि सहयोगी हातहरू हामी अहिले पनि अपिल गर्छौँ, जो हुनुहुन्छ, जो दानवीर हुनुहुन्छ, अलिअलि हामीलाई जति सक्नुहुन्छ त्यति हेल्प गरिदिनुहोस्। र यो हाम्रो यो नौलोपथ ब्याडमिन्टन क्लब मात्रै नभएर म फेरि पनि के भन्दछु भने यो कुनै पनि सामाजिक कामहरू गर्नु पर्यो भने पनि, जस्तो अहिले हामीले चिठा खोल्नको लागि अहिले यहाँनिर यो भवन भएकोले गर्दा कति सजिलो भयो, नभए बाटो बाटोमा खोल्नुपर्ने स्थिति आउँथ्यो होइन। त्यस कारणले गर्दाखेरि यो सामाजिक कामको लागि पनि त्यति नै उत्तरदायित्व छ। जोसँग बजेट छैन, जसले केही साधारण एउटा के अरे बिहा गर्नु पर्यो भने, अहिले स्विमिङ पुलमा गर्नु पर्यो भने तपाईँको, अथवा कहीँ गर्नु पर्यो, नेवा परिषदमा गर्नु पर्यो भने ठुलो रकम लाग्न सक्छ होइन। त्यसको लागि हामीले एकदम सहुलियत दरमा हाम्रो वडाका साथीभाइ छरछिमेकीहरूलाई नै राहत गरेर छरछिमेकीहरूको लाई नै के अरे फाइदा टेवा पुगोस् भन्ने उद्देश्यले यो हामीले सामाजिक कामहरू पनि गर्न अग्रसर भइरहेका छौँ। अब यो भवन निर्माण भइसकेपछि यसमा तपाईँहरूले कुनै पनि किसिमको काम कारबाही गर्न सक्नुहुन्छ। जसलाई पर्यो, जसको जे घरमा ठुलो कार्य गर्नु पर्यो भने पनि यहाँ गर्न सकिन्छ होइन। बिहा व्रतबन्धको कुरा छँदैछ। अब यसमा हामीले यसको के फाइदा छ त? यो नौलोपथ ब्याडमिन्टन क्लबको भवन निर्माण गर्दाखेरि साँच्चै नै भन्नुहुन्छ भने अब यो 15 वर्षसम्मको लागि त यो दृढ रूपमै रह्यो। 15 वर्षसम्मको लागि त यो क्लबको लागि स्थापना भयो। त्यस पछाडिको हकमा यो जग्गा व्यक्तिगत जग्गा भए तापनि त्यस पछाडिको हकमा आउने पिँढीहरूले हाम्रै छोराछोरी, हाम्रै तपाईँहरूकै छोराछोरीहरू पनि ठुलो भएर यहाँनिर केही काम कारबाही गर्न सक्छन् होइन। त्यसको लागि पछिको विषयमा मान्छेहरूले अलिकति हामीले आर्थिक उठाउन जाऊ, यसो सहयोग गरिदिनु न भन्दा पनि त्यो मान्छेहरूको कोही कोहीले कस्तो छ भने यो व्यक्तिवादी जग्गा हो, यसमा कसरी सहयोग गर्ने भनेर भन्छन् होइन। तर त्यो नसोचिदिनु होला। यो 15 वर्षको लागि त दृढ रूपमा भइसकेको छ यो त होइन। त्यस पछाडिको पिँढीको हकमा यही सञ्चालक समिति, हाम्रै सञ्चालक समिति, हाम्रै पदाधिकारी साथीहरू त्यतिखेर साधारण सभाबाट को आउने को आउने त्यसले नै निर्णय गर्नेछ। यो पछिको कुरा हो। पछिको हामीले अगाडिको कुरालाई सोच्नुपर्छ, पछाडिको कुरालाई हामी नसोचौँ होइन। त्यसमा अझै केही कतैबाट पनि हामीलाई सहयोग आउँछ भने हामीलाई सहयोग गरिदिनु होला। हामीले आफ्नो व्यक्तिगत पनि हामीले निकालेका छौँ। हाम्रो पदाधिकारी साथीहरू साँच्चै नै भन्ने हो भने सबै हाम्रो 8-9 जना साथीहरू 10 जना फाउन्डले त हामीले 70-70 हजार पैसा त हामीले सुरुमा निकालेर यो टोइलेट बाथरुम बनाउँदै हाम्रो 5 लाख रुपियाँ पैसा सकिएको थियो होइन। त्यस पछाडि पनि अलिअलि अलिअलि गर्दै हामीले निकालिरहेका छौँ। त्यस कारणले यसलाई भविष्यमा हाम्रो टोलवासीलाई नै हुने यो सहयोगले भएकोले गर्दाखेरि आफ्नो हैसियतले आफ्नो जति भ्याइन्छ त्यति सहयोग गरिदिनु होला भन्दै अब म धेरै के बोल्नु, रात पनि परिसकेछ। अनि यो आजको यो कार्यक्रममा चाहिँ सभ्य र भव्य रूपमा सफल गरिदिनु भएकोमा सम्पूर्ण हाम्रो पदाधिकारी साथीहरू, सदस्यज्यू, पत्रकार बन्धुहरू, हाम्रो दाजु गजेन्द्रजी, त्यस्तै सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पुनः धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम म समापन भएको घोषणा गर्दछु। धन्यवाद।